हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
भोलिको दिनमा अझै सहयोग पनि होला, तपाईँको ब्याङ्क एकाउन्टमा पनि होला, ब्याङ्क एकाउन्टमा पनि भोलिको दिनमा अरूले पनि सहयोग गर्नु होला।
होइन, यस्तो छ कि हजुर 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 सबैको सहयोगलाई म खेर जान दिन्न। ए पत्रकार, मेरो विरुद्धमा जताततै लेखेर राम्रो काम गरिनुहोस् पत्रकार। के हो तपाईँको? के हाँस्छ? म फुर्ती गरेँ मसा? के फुर्ती गरेँ? जिस्काएको मलाई? मेरो खिसी गरेको?
भोलिको दिनमा अझै सहयोग पनि होला, तपाईँको ब्याङ्क एकाउन्टमा पनि होला, ब्याङ्क एकाउन्टमा पनि भोलिको दिनमा अरूले पनि सहयोग गर्नु होला।
होइन, यस्तो छ कि हजुर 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 यस्तो छ।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब के छ भने अब अहिले म 12-13 वर्ष आफ्नै जिन्दगी लडेर निस्केको मान्छे हो।
हजुर,
अनि यो पहिलो चरणमा भर्खर लडेर निस्केको हुनाले यो चरणमा चाहिँ अब हामी सामाजिक प्राणी भएको हुनाले सहयोगको आवश्यकता, सपोर्टको आवश्यकता, मायाको आवश्यकता पर्दो रहेछ। तर सधैँ हामी अरूको निर्भर, अरूको परनिर्भर परजीवी बन्ने मेरो कुरा होइन। जस्तै आफू बलियो भए अरूलाई गर्नको लागि भोलि पनि अब मैले अरूलाई चाहिँ गर्ने कि नगर्ने दिन दुखीको लागि,
तपाईँले भोलि आफू सक्ने भएपछि आफू पनि अरूलाई सहयोग गर्ने विचारमा हुनुहुन्छ?
अरूलाई गर्ने बन्नको लागि पनि सुरुमा अब दाजुभाइहरू सबैको मायाको आवश्यकता पर्दो रहेछ।
हजुर, भनिदिनु नि त अब दुई शब्द के भन्न चाहनुहुन्छ जसले सहयोग गर्नुभयो तपाईँलाई र जसले
हजुर, जसले सहयोग गर्नुभयो
सहयोग गर्नेहरूलाई के भनिदिनुहुन्छ
हेरिरहनु भएको छ?
अब म आभार व्यक्त गर्न चाहन्छु र कसै सबैको सहयोगलाई म खेर जान दिन्न र विश्वास गर्नुहोस्, मैले आफू बनेर आफू खुसी भएर म अरूलाई पनि खुसी पार्ने प्रयास गर्छु, आफू चेन्ज गरेर अरूलाई पनि चेन्ज पार्ने प्रयास गर्छु र म आफू मात्रै बन्ने मेरो कर्तव्य होइन, म अरूलाई पनि गर्नुपर्ने मेरो कर्तव्य हो।
हजुर,
देश र समाजलाई पनि मैले गर्नुपर्छ, अवश्य गर्नुपर्छ।
अब भनिदिनुहोस्, तपाईँ अब टक्का टुक्कामा पनि खेल्दै हुनुहुन्छ, टक्का टुक्कामा चाहिँ तपाईँको रोल कस्तो छ?
टक्का टुक्का
तपाईँको अभिनय थोरै गाह्रो पर्दैन भने देखाइदिनु नि त।
होइन, त्यहाँ कस्तो छ भने कलाकार बन्नको लागि एउटा भूत चढेको मान्छे भनेर रोलै त्यस्तै छ। अब मान्छे होइन, मान्छे देखो होइन, अझ त तपाईँ पत्रकार हुनुहुन्छ अनि पत्रकार एउटा ठ्याक्क देखाउनु, पत्रकार त क्यारेक्टर पत्रकार देखिन्छ।
रोलै त्यस्तो। हजुर,
ए पत्रकार, मेरो विरुद्धमा जताततै लेखेर राम्रो काम गरिनुहोस् पत्रकार, तैँले मान्छे चिनेछस् तैँले म को भन्ने कुरा सलप भनेर यस्तो अब मान्छे त अब उहाँले मलाई रिस उठाउनु भयो। ओ बिस्व आनन्द के छ यार, ए तपाईँले मान्छे यसो भन, म रिस उठाएको के हो तपाईँको? के हाँस्छ? म फुर्ती गरेँ मसा? के फुर्ती गरेँ? जिस्काएको मलाई? मेरो खिसी गरेको हान्यो भने फेरि फेरि दाँत भाँच्यो फेरि फेरि हान्यो मलाई भन्यो, फेरि मलाई रिस उठाउनु फेरि फेरि त्यस्तै के अब त्यस्तै खालको एक्टिङै रोलै त्यस्तो खालको के मान्छे देखो कि भूत चढिहाल्ने, क्यारेक्टरमा डुबिहाल्ने हो त्यस्तो खालको एक्टिङ।
मान्छे नि कुटिसक्नुभयो बिस्व आनन्दजी।
होइन, अब पत्रकारहरूसँग पहिला पहिला इन्टरभ्यू गर्दाखेरि अब सुटिङ गर्दाखेरि अब यति अब हान्नु भने हुन्छ, अब भुट्टो गर्छ म कस्तो रिस उठाउँछ अनि त जोस त्यो अनि त्यो नर्मल लाइफमा फर्किनलाई चाहिँ नर्मलमा फर्किन अलिकति ढिलो हुन्छ। अनि त्यही भएर मान्छेलाई त्यसैलाई पनि विश्लेषण गरे हुन्छ मान्छेले।
अब ठिक छ, अब तपाईँले गाडी पनि बाइक पनि सिकिसक्नुभयो होइन?
हजुर, उहाँले म सिकाइदिन्छु तपाईँलाई पहिलोचोटि।
फर्स्ट आज हो होइन, आज मैले उहाँलाई सर्भिस दिइरहेको छु।
हजुर,
यो बाइक चलाउने जिम्मा चाहिँ मेरो भइरहेको छ उसलाई।
हजुर, उहाँले
कति दिन चाहिँ सिकाइदिनुहुन्छ उहाँलाई?
उहाँलाई पर्फेक्ट हुन्जेलसम्म नहुन्जेलसम्म, जबसम्म गर्लफ्रेन्ड पछाडि राखेर हिँड्न सक्नुहुन्न तबसम्म उहाँलाई म गराइदिन्छु।
पर्फेक्ट नभएसम्म? गर्लफ्रेन्ड भएको चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ?
म मेरो अगाडि हालेर ल्याउनु पर्छ उहाँले।
उहाँलाई कस्ट चाहिँ त कति लिनुभएको छ तपाईँ?
मान्छेमा एकदम हँसिलो हुन्छ
कस्ट छैन, मैले सहयोग गरेँ उहाँलाई, निःशुल्क सहयोग गरेँ,
निःशुल्क सहयोग गर्दै हुनुहुन्छ। ए, भोलिको दिनमा अब तपाईँले एउटा उहाँ एउटा समाजसेवा, एउटा आफ्नो अभिनय गर्दै हुनुहुन्छ, अब अहिले अलिक सुरुवाती अवस्था पनि हुनुहुन्छ, त्यसको लागि पनि तपाईँले सहयोग गर्दै
त्यो त
मैले सहयोग गर्छु।
हुनुहुन्छ।
मेरो तर्फबाट उहाँलाई बाइक स्कुटर चलाउन चाहिँ अहिलेलाई चाहिँ उहाँलाई इम्पोर्टेन्ट चाहिँ बाइक स्कुटरदेखि म यति चाहिँ सहयोग मबाट तपाईँलाई पाउनुहुन्छ भनेर मैले उहाँलाई सहयोग गरेँ।
काठमाडौँको यो व्यस्त सडकमा उहाँले चलाउन सक्नुहुन्छ होला?
एकदम म बनाइछाड्छु उहाँलाई, टाइम लाग्छ बनाइछाड्छु। आज फर्स्ट दिन उहाँले धेरै राम्रो गराएको छ।
हजुर,
लगभग उहाँलाई धेरै मैले सिकाउनु पर्दैन होला, 3 हप्ता जति मैले कोच गरेँ भने उहाँ एकदम पर्फेक्टै भएर निस्किनुहुन्छ। उहाँ आफै लाइसेन्स पनि पास गरेर निकाल्न सक्नुहुन्छ, त्यति दिमाग
तपाईँ लाइसेन्स निकाल्ने तयारीमा नि हुनुहुन्छ?
एकदम चाहिहाल्यो नि।
होइन, लाइसेन्स अब निकाल्नु पुगिहाल्यो। कलाकार भएपछि अब जताततै नियमका विरुद्ध त काम गर्नु भएन नि त, होइन? बाहिर चलाउनु पऱ्यो, बाहिर हिँड्ने लिएर हिँड्नु पऱ्यो। अब हिरोइनलाई लिएर हिँड्नुपर्ने होला, सुटिङमा लिएर हिँड्नुपर्ने होला, सुटिङमा हिँड्नुपर्ने होला, होइन? त्यो त अवश्य चलाउनुपर्छ। तडक भडकको लागि होइन, किनकि दाजुभाइहरूले के भन्नुहुन्छ भने अब हामीले सहयोग गरेको, सपोर्ट गरेको, यसले त तडक भडकमा बितायो भने यो काम हो, कर्मभित्रै पर्छ यो चाहिँ। अब फिल्ममा एक्टर बन्नको लागि त बाइकहरू सवारी साधन त आवश्यक पर्छ त्यो सिक्नलाई।
तपाईँलाई यत्रो राम्रो सहयोग गर्दै हुनुहुन्छ काठमाडौँ जस्तो ठाउँमा, उहाँ अब ड्राइभिङ इन्स्टिच्युटको
हजुर,
म्यानेजर
म्यानेजर
म्यानेजर हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई अब के भन्नु मैले होइन, चिप्ला कुरा के गर्नु, अब छोटो एकदम स्ट्रेट कुरा सिधा रूपमा भन्दाखेरि अब एकदम आभार व्यक्त गर्दछु, एकदम धन्यवाद दिन चाहन्छु उहाँलाई। र सम्झिनुपर्ने कुनै न कुनै दिन हुन्छ, त्यो समय आउँछ जे कुराको पनि।
त्यसको लागि चाहिँ तपाईँ आजको गुण चाहिँ भोलि तिर्न हुन्छ।
हजुर, त्यो गुण एउटा समय आउँछ त, अब गुण कुन बेला तिर्ने भन्ने हुन्छ। अब जस्तो जुन जसले सहयोग गरिरहनु भएको छ होइन, सबैको म गुण तिर्छु।
तपाईँलाई एउटा क्वेसन पनि सोधिहालेँ है त, अब ड्राइभिङ पनि सिक्दै हुनुहुन्छ, काठमाडौँको व्यस्त सडक छ, तपाईँको त्यो ऊ त्यो छ नि, ऊ त्यो साइनले चाहिँ के जनाउँछ? त्यो स्टोप त्योभन्दा तलको हो, त्यसलाई के जनाउँछ ल?
यसलाई के भन्छ
मूल सडक या गोल घुम्तीमा चल्नेलाई पहिलो जान देऊ।
त्यो भन्ने चाहिँ के रहेछ विश्वजी?
हजुर, मूल सडक वा गोल घुम्तीमा चल्नेलाई पहिले जान देऊ भने त्यो स्पष्टै छ नि त, मैले के प्रश्न भन्नु पर्यो, त्यही भनेको छ त।
घुमेर जानु।
परदेश जहाँ चाहिँ त जानु मिल्दैन नि, त्यो चाहिँ कुन चाहिँ साइन हो ल भन्नु?
हजुर, अब त्यो साइन त अहिले कहाँ सिकेको छ र, आज बोलिदिनु अनि 5 मिनट भइरहेको छ भर्खर, 5-10 मिनट।
70T लेखेको छ नि, त्यो 70T चाहिँ के होला
हजुर, सवारी भार सीमा।
भन्नाले के बुझ्नु भएको छ?
अब त मेरो बेइज्जत हुन्छ फेरि यहाँ।
ए त्यो
यो त कहाँ सिकेको छ र, यो त अहिले उहाँले त 3 हप्ता भन्नुभयो नि त, यो त सिक्नै बाँकी
अब सिक्दै हुनुहुन्छ। ए
3 हप्तामा सबै सोध्नु न उहाँलाई ट्यालेन्ट
छ। 3 हप्तामा सोध्नु न।
ऊ त्यो माथिको त्यो प्लस चिन्ह छ नि, त्यो त थाहा होला नि,
यो अस्पताल हो, अस्पताल एरिया भने होला नि त्यो, यो प्राथमिक उपचार, यिनीहरूलाई पनि जान देऊ भनेको होला नि, होइन?
अस्पतालभन्दा उतापट्टिको।
होइन, त्यो खाने ठाउँ, चिया खाने ठाउँ,
तपाईँ गाडी चलाउँदै हुनुहुन्छ होइन?
हजुर, अब गाडी त अब सिकेको छैन अहिले त।
अब होइन, मोटरसाइकल चलाउँदै हुनुहुन्छ,
मोटरसाइकल,
हजुर
दमकल अनि एम्बुलेन्स अनि पुलिसको गाडी आयो एकैचोटि, कुनलाई साइड दिनुहुन्छ फर्स्टमा?
हजुर हजुर, दमकल, पुलिस,
दमकल, पुलिसको गाडी, एम्बुलेन्स, तिनवटा मध्ये कुनलाई साइड
एम्बुलेन्स,
अब एम्बुलेन्समा अब मान्छे होइन, अब एम्बुलेन्सलाई दिनु पर्ला नि, मान्छे मर्न आयो भने हुनसक्छ, दमकललाई पनि दिनु खोजिन्छ।
दिनुहुन्छ? कि साइडै दिनुहुन्न कि?
अब पुलिसलाई पनि दिनु परिहाल्छ, कहाँ मान्छे मारिराखेको पनि हुनसक्छ, फेरि तिनटैलाई साइड दिनुपर्ने हुन्छ फेरि, हुन त के गर्ने के गर्ने।
एउटालाई दिनु पऱ्यो प्राथमिकता पहिला सुरु।
एउटालाई प्राथमिकता
अब त्यहाँ को मर्न लागेको छ त्यसलाई, को इमर्जेन्सी मेन चाहिँ को,
भन्नाले तपाईँले साइड चाहिँ सबैलाई दिनुहुन्छ।
एम्बुलेन्स
सबैलाई दिनै पर्यो। अब पुलिसलाई कहाँ हत्या भइरहेको छ भने त्यसलाई पनि दिनुपर्ने पनि हुन्छ। अब एम्बुलेन्समा मान्छे मर्न आयो भने हुन्छ, त्यसलाई पनि दिनुपर्ने पनि हुनसक्छ। अब आगो लागि भएर मान्छे त्यहाँ पनि मर्न लागिरहेको पनि हुनसक्छ। अब कुन चाहिँ इमर्जेन्सी छ त्यसैलाई दिनुपर्ने हुन्छ। इमर्जेन्सी कसलाई छ, मेन इमर्जेन्सी कसलाई छ, त्यही त्यसैलाई
तर आउँदा आउँदा त थाहा हुँदैन नि।
थाहा हुँदैन। अब त्यहाँ भन्छन् होला नि त, ए हाम्रो यस्तो छ है, हाम्रो मान्छे मर भन्लान्, आगो लागि भएर यति भइसक्यो होला नि, ए पुलिसले ए हाम्रो इमर्जेन्सी भन्लान्, कोही अब कम बिरामी होला नि, कोही कमको आगो लागि भइरहेको होला, काहीँ कम हत्या अपराध भइरहेको होला, त्यो कुन त्यो भन्छ नि, त्यो आफै भनिहाल्छ नि।
तपाईँले कुनै बेला यस्तो देख्नु भएको छ, अगाडि अगाडि पुलिस वा प्रहरीको गाडी जस्तो यस्तो हात हटाउँदै बिचमा नेताहरू हुनुहुन्छ, पछाडि पनि नेता हुनुहुन्छ, त्यस्तो बेलामा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर, त्यस्तो बेला त अब छोडिन्छ नि होला नि, अब त्यो छोड्नु परिहाल्छ।
छोडिनुपर्छ नि।
अब भिआइपी मान्छेहरू होइन, भिआइपी मान्छेहरूको समय हुँदैन नि त, उनीहरूलाई एक एक मिनटको समय महत्त्व हुन्छ, त्यतिखेर त आफैले बुझेर पनि छोड्नु पर्ने हुन्छ।
त्यसको बारेमा एउटा क्यारिकेचर गरेर देखाउनुहोस् न।
होइन, क्यारिकेचर म आफ्नै एक्टिङ गर्छु।
अब तपाईँ अब बाइक चलाउन सिकिसक्नु भएको छ लगभग होइन?
ल गर्नुहोस् त एक्टिङ,
हजुर
आज एकै दिनमा तपाईँले सिकिसक्नु भएको छ,
एकै दिनमा सुरु।
हजुर
भोलिको दिनमा गर्लफ्रेन्ड पनि भेटाइसक्नु भएको छ, भोलिको दिनमा डेटिङ हनीमुन चाहिँ कहाँ होला त बिस्व आनन्दको?
हजुर। अब बिस्व आनन्दले अब यस्तो हुन्छ फेरि त्यहाँ अब अहिले नै डेटिङ लाने भन्ने कुरा हुँदैन होइन, अहिले केही गरौँ, केही गर्नु पऱ्यो नि त पहिला त। अब अहिले बाइक पनि छैन।
तपाईँलाई एकदम रमाइलो ठाउँ चाहिँ कुन लाग्छ अब नेपालमा भनौँ?
अब रमाइलो ठाउँ कहाँ लानु होला, अब लगिन्छ होला नि, गोदावरी लगिन्छ होला, नुवाकोट लगिन्छ होला, हे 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 अहिले रोमान्टिक पारा पनि छु नि त म।
लानु भएको छ कहिले?
छैन अब पहिला त स्कुटरहरू केही थिएन नि त, अब स्कुटर थिएन, अब स्कुटर नहुँदा बाइक नहुँदा केटीहरूले पनि मन पराउँदैन फेरि, दुःख पाएला कसले केटी हिँड्छ र, जो बाइक चलाउँछ त्यसलाई त उ गर्छन्, त्यसै पछि लगाएर हिँड्छन्।
अब चाहिँ लानुहुन्छ पक्का?
अब बाइक चलाउन थालेपछि स्टार बनेपछि चाहिँ अब केटीहरू पनि आउँछन्, त्यही त हो।
अघिको एक्टिङ गरेर देखाउनुहोस् न।
ल thank you so much Bishwa Anandji, तपाईँको काम सफल हुँदै जाओस् होइन?
ए होइन, यस्तो छ मेन कुरा, अब हरेस खानुपर्छ भन्ने कुरा होइन, प्रयास गरिरहनुपर्छ। कुनै बेला 0% पनि हामीलाई उपलब्धि प्राप्त हुन्छ, त्यही भएर हरेस खानुहुन्न। मेन म सबैलाई के भन्न चाहन्छु भने एकचोटि गर्दा हुँदैन, दुईचोटि गर्दा हुँदैन, त्यो पनि हामी प्रयास गर्ने मान्छे कहिले पनि हार्दैन, प्रयास गर्ने मान्छे कहिले पनि प्रयास गरिराख्ने हो, प्रयास गर्ने मान्छे कहिले पनि हार्दैन। र हामीले कस्तो छ भने सबैभन्दा ठुलो सम्पत्ति भनेको खुसी रहनु, आत्मविश्वासी हुनु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, जीवन दर्शन, जीवन आत्मज्ञान प्राप्त गर्नु।
हजुर
मेन ज्ञान भनेको पनि जीवन ज्ञान, आत्मज्ञान, स्वास्थ्य ज्ञान, सबैभन्दा ठुलो ज्ञान पनि यही रहेछ भन्ने कुरा। बसेर सानी नानी आँखा नचोटाऊ त्यसरी त्यसरी झ्यालैमा झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा, नहेर सानी नानी मेरो आँखैमा। त्यो पारे झ्यालैमा बसेर सानी नानी आँखा नचोटाऊ त्यसरी त्यसरी झ्यालैमा।
ए।